भएर आफूले आज हामीले भत्काउनु परेको,
हजुर, एक्सन लिन तयार हो?
हामी एक्सन लिन तयार छौँ
अटेर गरेरै बनाउनु भएको।
उहाँहरूले वडाको सहमति बिनै बनाउनु भएको थियो।
वडालाई पनि थाहा छैन, काठमाडौँ महानगरपालिकालाई पनि यो विषयमा थाहा छैन।
र त्यहाँबाट निर्णय गराएर नै हामी गर्नेछौँ भनेपछि हामी पूर्ण रूपमा चाहिँ एक्सनमा जान्छौँ।
बालेन शाह होइन, अब हाम्रो अब सर्वमान्य प्रधानमन्त्री हुनुभयो होइन, उहाँहरूकै परिकल्पना ग्रासरुट होइन, काठमाडौँको पनि कुनै अब ग्रासरुट खेलाडी जन्माउँ होइन।
हजुर हजुर हजुर
हामीले कसको बास उठ्यो, कसको के बस्यो भन्दा नि कानुन के हो, कुन चिज कुन प्रयोगको लागि बनेको हो। हामी फुटपाथको उदाहरण लिउँ, फुटपाथ के प्रयोजनलाई बनेको हो, सडक के प्रयोजनलाई बनेको होइन, सार्वजनिक महत्त्वका विषयहरू के प्रयोजनलाई बनेको हो, त्यो कार्यान्वयन गर्ने सिलसिलामा स्थलहरूमा यसरी आफू खुसी टहरा ट्रस्ट बनाएर व्यापार व्यवसाय प्रयोजनको लागि, निजी प्रयोजनको लागि बनाउन पाइँदैन नि।
हजुर
यस्तो बनाएपछि हामी हेरेर बस्ने कुरा पनि भएन।
हजुर, बन्दा बन्दै तपाईँहरूलाई थाहा थियो होला पक्कै पनि।
थाहा थियो, अन the कन्स्ट्रक्सनमै हुँदाखेरि उहाँहरूलाई जानकारी दिएको हामीले, यो नबनाउनुहोस्, मन्दिरमाथि यस्तो संरचना पाउनु स्थानहरूमा, धार्मिक स्थानहरूमा यस्ता व्यापारिक प्रयोजनका कुनै संरचना बनाउन पाइँदैनन्।
हजुर
बनाउन पाउने भए पनि विधि छ, एउटा प्रक्रिया छ, नक्सा पास गर्नु पर्ला, कानुनी दायरामा आउनु पर्ला भनेको उहाँहरूले केही पनि यस्तो कुराहरू सुनवाई नगरेको कारणले अन the कन्स्ट्रक्सनमै हुँदाखेरि उहाँहरूलाई जानकारी दिएको हामीले, यो नबनाउनुहोस्, मन्दिरमाथि यस्तो संरचना पाउन पाइँदैन, यो मन्दिरको परिसर हो, यो पूजाआजा गर्ने भक्तजनहरूको स्थान हो।
हजुर
हिजो पनि चलेको थियो, आज पनि तपाईँको अगाडि चलिरहेछ, भोलि पनि यो चल्छ, यसमा विश्राम हुँदैन। यद्यपि केही कानुनी प्रक्रियाहरू हामीले पुरा गर्नुपर्छ, त्यो पुरा गरेर हामी अगाडि बढ्ने नै हो। वर्तमान कार्यवाहक प्रमुखज्यूको के अरे उपस्थितिमा तत्कालीन मन्त्री स्तरीय
हजुर
निर्णयबाट फागुन 9 गते निर्णय भएको थियो।
हजुर
यो त्यहाँभित्रका यो पोखरीको जिम्मा र पोखरीलाई सुन्धारालाई स्वचालित रूपमा बग्ने र त्यहाँको पानी निकास हुने एउटा, अर्को पार्किङको व्यवस्थापन भनेर फागुन 9 गतेको मन्त्री स्तरीय निर्णयबाट त्यो हामीलाई काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण भएको थियो।
ए
रे फागुन 10 गतेदेखि महानगर प्रहरी बलले।
यो सम्पदा क्षेत्रमा त्रिदेवी मार्गमा चाहिँ नि अनधिकृत रूपमा चाहिँ यो ट्रस्टहरू बनाएको रहेछ।
हजुर।
यो ट्रस्ट बनाएको कुरामा चाहिँ नि पटक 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 हामीले देखेर रोक्दाखेरि पनि जबरजस्ती निर्माण भएको भएर चाहिँ नि यहाँ हामीले यसलाई निर्णय तहमा पुऱ्याएर चाहिँ नि यो सबै भत्काइदियो।
भनिसकेपछि तपाईँहरू केही दिन अगाडि मात्रै पशुपति क्षेत्रमा अनधिकृत संरचनामा त्यहाँ डोजर चलाउनु भयो। आज त्रिदेवी मन्दिरको यो अवैध संरचना जुन वडादेखि महानगरले नबना भन्दा भन्दै बनाएको ठाउँमा डोजर चलाउनु भयो भनेपछि तपाईँहरू डोजर यात्रामा निरन्तर हुनुहुन्छ।
हामी यसमा निरन्तर नै लागिरहेका छौँ र हिजोदेखि हामी सार्वजनिक सम्पत्ति अतिक्रमण गरेका ठाउँहरूमा पनि हामीले निगरानी राखिरहेका छौँ। दुई चार ठाउँमा त्यस्तो जबरजस्ती फेरि पछि बन्न लागेको छ, सूचना आएर त्यसलाई रोकेर राखेका पनि छौँ। र अब त्यस्तो देखिँदाखेरि अब जुन हामीले पहिलादेखिको चाहिँ यो सार्वजनिक सम्पत्तिहरू चाहिँ संरक्षण गर्नलाई चाहिँ हामीले अनुमान गरेर रेखेर राखेको संरचनाहरूलाई चाहिँ सबै हटाएर हामी क्लियर गर्ने अभियानमा छौँ। विशेष रूपमा यो अझ यो सम्पदा क्षेत्रमा चाहिँ ओगटेर चाहिँ यो लागेको हुँदाखेरि यो त्रिदेवी मार्गमा यो बनाएको संरचनाहरू चाहिँ फास्ट ट्र्याकमा हामीले गरिरहेको छौँ। अरू पनि हामीले पटक पटक अब सार्वजनिक स्थानको चाहिँ भएका संरचनाहरू हटाउन लागिरहेको छौँ।
पक्कै पनि कतिपय सम्पदा संरक्षणमा महानगरपालिकाको अतुलनीय योगदान अथवा काम भइरहँदाखेरि पनि यस्ता संरचनाहरू यहाँ जसरी सुरुवात गर्नुभयो, कतिपय ठाउँमा हामी देख्छौँ कस्ता कस्ता भद्दा टहराहरू, भद्दा छानाहरू यस्ता मन्दिर आसपासमा पनि देखिन्छ। त्यता चाहिँ महानगरको नजर, महानगर प्रहरी बलको नजर पुग्छ पुग्दैन?
होइन, सबै ठाउँमा पुग्छ कि अब यो जब सार्वजनिक ठाउँमा नै भएको ठाउँमा चाहिँ हामी त्यसलाई चाहिँ रेखी गरेर एउटा सम्मत रूपले हामीले हटाउँदैछौँ। र अरू अरू पनि अब व्यक्तिको प्रपर्टीमा त हामी जाने कुरा भएन, व्यक्तिको बनाएको सार्वजनिक स्थानमा त्यस्ता बनाएका टहराहरू हामी सबै क्लियर गर्छौँ।
डोजर चलाउनु भयो तपाईँहरूले अकस्मात यहाँ?
तस्बिर आफै बोल्छ, हेर्नुहोस् न, यस्तो सम्पदा सूचीमा रहेका भनौँ न, अब यस्तो धार्मिक स्थलहरूमा यसरी आफू खुसी टहरा टस बनाएर व्यापार व्यवसाय प्रयोजनको लागि, निजी प्रयोजनको लागि बनाउन पाइँदैन नि।
हजुर
यस्तो बनाएपछि हामी हेरेर बस्ने कुरा पनि भएन।
हजुर
हामीले सम्बन्धित निकायमा पत्राचार गरेर यसलाई हटाउने निर्णय गराएर अहिले हामी हटाउन लाग्यौँ।
हजुर, यो बन्दा बन्दै तपाईँहरूलाई थाहा थियो होला पक्कै पनि।
थाहा थियो, अन the कन्स्ट्रक्सनमै हुँदाखेरि उहाँहरूलाई जानकारी दिएको हामीले, यो नबनाउनुहोस्, मन्दिरमाथि यस्तो संरचना बनाउन पाइँदैन, यो मन्दिरको परिसर हो, यो पूजाआजा गर्ने भक्तजनहरूको स्थान हो, यस्ता स्थानहरूमा, धार्मिक स्थानहरूमा यस्ता व्यापारिक प्रयोजनका कुनै संरचना बनाउन पाइँदैनन्।
हजुर
बनाउन पाउने भए पनि विधि छ, एउटा प्रक्रिया छ, नक्सा पास गर्नु पर्ला, कानुनी दायरामा आउनु पर्ला भनेको उहाँहरूले केही पनि यस्तो कुराहरू सुनवाई नगरेको कारणले बाध्य भएर आफूले आज हामीले भत्काउनु परेको,
हजुर, भनेको उहाँहरूले अटेर गरेर बनाउनु भयो,
अटेर गरेरै बनाउनु भएको।
उहाँहरूले ओडाको सहमति बिनै बनाउनु भएको थियो।
ओडालाई पनि थाहा छैन, काठमाडौँ महानगरपालिकालाई पनि यो विषयमा थाहा छैन। यो गुठी संस्थानको सम्पत्ति होला होइन, यद्यपि जसको भए पनि नक्सा पास गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
नक्सा पास गर्ने विधि सम्मत प्रक्रिया कुनै पनि हामीसँग पत्राचार भएको छैन।
अहिले ओडा र महानगर दुवैको सहमतिमा भत्काइँदैछ कि ओडा र महानगरको टसल के छ यहाँ विषयमा?
हाम्रो सुरक्षा निकायलाई पनि यसको जानकारी छ। त्यसपछि ओडाका प्रतिनिधि यही हामीसँगै हुनुहुन्छ र नगर प्रहरी बल छौँ हामी, सबैको संयुक्त टिम यहाँ रहेको छ।
हजुर हजुर, हस्। संरचनामा डोजर चलाउनु भयो भनेपछि तपाईँहरू श्रृङ्खलाबद्ध रूपमा फेरि डोजर यात्रामा हुनुहुन्छ महानगर?
होइन, यात्रा हामीलाई कथाले माग्नुपर्छ। हेर्नुहोस्, अब कहाँ के कस्ता किसिमका संरचनाहरू बनेका छन्, कसरी हटाउनुपर्छ भन्ने हामीलाई पत्राचार निर्णयहरू आउनुपर्छ।
हजुर हजुर।
त्यो निर्णय आएपछि स्थानीय सुरक्षा निकायसँग र स्थानीय जनप्रतिनिधिसँग समन्वय गरेर हामी भत्काउने कामहरू गर्छौँ। यो निरन्तर चलिरहन्छ। हिजो पनि चलेको थियो, आज पनि तपाईँको अगाडि चलिरहेछ, भोलि पनि यो चल्छ। यसमा विश्राम हुँदैन। यद्यपि केही कानुनी प्रक्रियाहरू हामीले पुरा गर्नुपर्छ, त्यो पुरा गरेर हामी अगाडि बढ्ने नै हो।
पक्कै पनि विगतमा र अहिलेमा वास्तवमै व्यवस्थापन राम्रो नै भइरहेको छ महानगरमा। जसरी अहिलेका विगतका मेयर बालेन शाह अहिले कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै कार्यकालमा पनि जुन धरहराको पार्किङका कुरा थिए, बिचमा केही सङ्घीय सरकारले प्रश्न उठाएको थियो। अहिले के छ, धरहराको पार्किङ निशुल्क भन्ने सुनिएको छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले त्यहाँ कुन भूमिका निर्वाह गर्छ? धरहरा निशुल्क पार्किङ खुल्ला छ कि छैन सर, भनिदिनु न।
यहाँले भन्नुभयो जस्तै पहिला हामी हाम्रै आफ्नै निर्णयबाट त्यो खाली छ, जनताहरूलाई दुःख भयो, पार्किङको यथेष्ट स्थान भएन, क्राउडेड भयो भन्ने हिसाबले हामीले खाली भएको ठाउँलाई पहिला हामीले प्रयोग गरेको हो, कानुनी रूपमा भएको थिएन।
हजुर
वर्तमान कार्यवाहक प्रमुखज्यूको के अरे उपस्थितिमा तत्कालीन मन्त्री स्तरीय
हजुर
निर्णयबाट फागुन 9 गते निर्णय भएको थियो।
हजुर।
यो त्यहाँभित्रका यो पोखरीको जिम्मा र पोखरीलाई सुन्धारालाई स्वचालित रूपमा बग्ने र त्यहाँको पानी निकास हुने एउटा, अर्को पार्किङको व्यवस्थापन भनेर फागुन 9 गतेको मन्त्रीस्तरीय निर्णयबाट त्यो हामीलाई काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण भएको थियो।
ए
रे फागुन 10 गतेदेखि महानगर प्रहरी बलले निःशुल्क पार्किङको लागि हामीले त्यहाँ सहकार्य गरिरहेछौँ।
अह
हामीले समन्वय गरेर अब दिनमा लगभग तपाईँको 2700 थान, 2700 साना ठुला गरेर 2700 सवारी साधनहरू ओहोर दोहोर गर्छन्। त्यहाँ निःशुल्क पार्किङ हो, त्यहाँ कुनै पनि शुल्क लाग्दैन।
निशुल्कै पार्किङ हो सर?
हामीले एउटा टोकन दिन्छौँ, त्यो टोकन उहाँहरूले हराउनु भयो भने हामी त्यो टोकनको मर्मत के अरे अर्को बनाउन पर्ने बापत 50 रुपियाँ शुल्क लिन्छौँ, नत्र त्यो निःशुल्क हो।
हजुर
कसैले टोकन हराउनु भएन भने शुल्क लाग्दैन।
हजुर
त्यहाँ माइनस के अरे B1 B2 B3 छ, 3वटा तला छ।
हजुर
सबभन्दा तल्लो तलामा 240 थान लगभग 240 चार पाङ्ग्रे अट्छ, बिचमा दुई पाङ्ग्रे 700 थान अट्छ र सबभन्दा पहिलो तलामा, माथिल्लो पहिलो तलामा 227 थान चार पाङ्ग्रे अट्छ।
हजुर हजुर
यो चाहिँ एकैपटक एकैचोटि बस्न मिल्ने भयो होइन। तर ट्रान्जेक्सन हुँदै गर्दा अहिलेसम्म 2700 3000सम्मको ट्रान्जेक्सन भएको छ।
हजुर।
यद्यपि त्यहाँ केही कमी कमजोरीहरू छन्, मानिसले ल्याएर त्यो सवारी साधन त्यहाँ राख्ने 2-3 दिनसम्म पनि कोही नआउने गरेको पनि हामीले भेटेका छौँ। म यहाँको च्यानल मार्फत भन्न चाहन्छु, कसैले पनि यस्तो नगर्नु होला। यो निःशुल्क छ भन्दैमा 2-3 दिन होल्ड गरेर त्यो ठाउँ अकुपाई नगरिदिनु होला।
निःशुल्क छ भन्दैमा त्यही हो। हजुर
आफ्नो 2 घन्टा 4 घन्टा 1 घन्टा कति काम पर्छ त्यो काम गरेर अर्कोलाई पनि मौका दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। घन्टौँसम्म 24औँ घन्टा 2-3 दिनसम्म राखेको पाइयो, यो कदापि नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
हजुर, भनेपछि महानगर प्रहरी बल त्यहाँ खटिन्छ?
हाम्रो 12 जना नगर प्रहरी त्यहाँ खटिन्छ दैनिक, 12 जनाले त्यो समन्वय गरिरहेछ।
हो।
हामी त्यो मात्र होइन, हामीले सिसी क्यामेरा जडानको पनि प्रक्रिया अगाडि बढेको छ होइन। 30 थान फायर एक्सटिङ्ग्विसर राखेका छौँ हामीले, त्यो फायर एक्सटिङ्ग्विसर त्यहाँ जरुरी थियो।
हजुर हजुर
अनि त्यसै गरी हामीले बत्तीको व्यवस्था थिएन, हामीले तिनै तलामा बत्तीको व्यवस्था गरेका छौँ।
अँ
अहिले त्यहाँ सहज भएको छ, सरसफाइ पनि भइरहेको छ।
सिसिटिभीको व्यवस्था छ।
सिसिटिभीको व्यवस्था एक्जिस्टिङ छ, थप अहिले हामी राख्दैछौँ।
हजुर, किनभने विगतमा महानगरपालिकाले निःशुल्क पार्किङ भनेर खुलायो, धुलै धुलो थियो, पछि सरसफाइ पनि भयो, तर पनि त्यति बेला कतिपय बाइक हराएका पनि केसहरू आएका थिए, गुनासो आएको थियो।
दुर्भाग्यवश हो त्यति बेला त्यसो हुनु। अहिले त्यस्तो केही पनि भएको छैन। अहिले केही होल्ड गर्ने प्रवृत्ति चाहिँ बढेको छ, हराएको चाहिँ अहिलेसम्म भेटेको छैन।
हजुर
हामीले त्यसलाई सिस्टममा ल्याएका छौँ। अझ कतिपय कुराहरू सुधार गर्न बाँकी छन्, अहिले सुधारको क्रममै छ।
पक्कै पनि यता खुला मञ्च पनि निर्माण सम्पन्न भइसकेको छ, अब जनताका लागि खुला भनिएको छ, फेरि अहिले फेरि गेट लागेको छ, के छ सर त्यो चाहिँ?
यस्तो छ, यो गत माघ 2 गतेदेखि सञ्चालन भएको हो, 82 माघ 2 गतेदेखि सञ्चालन भएको हो।
हजुर
त्यो के छ भने त्यसको केही एउटा क्राइटेरिया छ, त्यो 27वटा कार्यालयले हेर्ने, महानगर प्रहरी बलले मोनिटरिङ गर्ने हो। स्वीकृति दिने कामपा प्रशासन विभाग र 27 वटाले, महानगर प्रहरी बलले त्यसको मोनिटरिङ गर्ने होइन।
हजुर
त्यसपछि सरसफाइका विषय भए होइन, अनि त्यहाँ फोहोर मैलाका कुराहरू भए, त्यसपछि आएर त्यहाँ भौतिक संरचनाहरू केही बिग्रिन्छ कि, हरियाली बिग्रिन्छ कि भन्ने कुराहरू हामीले हेर्छौँ।
हजुर
र अहिले कसैले माग गर्नुभयो भने केही थोरै शुल्क, त्यसको अपरेसन थोरै शुल्क लिएर हामीले दिने गरेका छौँ।
हजुर,
त्यो ओपन अहिले खोलिसकेको छैन।
रत्न पार्कको जस्तो गएर बस्ने त्यो बदाम खाने ठाउँ चाहिँ होइन त्यो।
कसै कोही त्यसो गर्नु भएन, कुनै कार्यक्रमका लागि हो, कार्यक्रमका लागि जहिले खुला छ, अनि खुला मञ्च हो, खुला छ जहिले पनि।
हो
तर यसै बसी बिहालो गर्नका लागि मात्र त्यो होइन, त्यसो गरेको छैन।
एकदमै। अन्त्यमा सर, जसरी हाँडी गाउँमा एउटा सफल प्रयोग भएको थियो होइन, एउटा शनिबार जुन सवारी साधन निषेध गरेर चाहिँ त्यहाँको स्थानीय प्रवर्धन, संस्कृति, व्यापारको प्रवर्धनका कुरा थिए, असनमा अहिले सुरुवात गर्नुभएको छ, त्यहाँ चाहिँ कसरी लागू हुन्छ कि यो ट्रायल मात्रै हो?
हामीले अब स्थानीय निकायलाई हाट बजार लगाउने लगायतका अधिकारहरू छन्, स्थानीय सरकार सञ्चालन ऐनले दिएका अधिकार प्रयोग गरेर गर्ने हो होइन।
हजुर
स्थानीयको माग अनुसार हामी बढ्ने हो। स्थानीयको माग छ, स्थानीयको माग के छ भने अब सहरीकरण बन्दै गयो, त्यहाँका व्यापारीहरू पनि विस्थापित हुँदै जाने क्रम बढ्यो।
हजुर
त्यो हिसाबले अहिले यसलाई जीवन्त राख्नको लागि अब केही कार्यक्रमहरू गर्नुपर्छ। पोल्युसन पनि अत्याधिक बढेको छ, हप्तामा एक दिन मात्रै पनि सवारी साधन नगुड्ने हो भने अझ पर्यावरण राम्रो हुन्छ भन्ने दृष्टिकोणले त्यहाँको स्थानीयको बुझाइअनुसार, उहाँहरूको भावना अनुसार अस्ति वैशाख 83 वैशाख 5 गते पहिलोपटक त्यहाँ सडक महोत्सवको आयोजना गरियो। यसलाई असन चोक, जमल, भोटाहिटी र महाबौद्धको केही भागलाई समेटेर हामीले नन भेहिकल जोन बनाएर त्यहाँ सडक महोत्सव गऱ्यौँ र त्यसको फिडब्याक राम्रै आएको छ होइन। र आगामी दिनमा पनि यसलाई कन्टिन्यू गर्दै जाने, अझ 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 राम्रो भयो भने हप्तामा 2 दिन पनि गर्न सकिन्छ भन्ने किसिमले हामी बढेका छौँ।
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ सोधिहालौँ, अहिले स्वतन्त्र मेयर बालेन शाह काठमाडौँ महानगरबाट बिदा भएर सङ्घीय सरकारको नेतृत्वमा हुनुहुन्छ। वास्तवमा स्वतन्त्र मेयर हुँदा र नहुँदा अथवा कार्यकारी मेयर कुनै पदबाट दलबाट भइरहँदाखेरि तपाईँहरूलाई त्यो कामको स्पिड उस्तै छ कि दबाब छ कि तपाईँहरूको आफ्नो फुल महानगर प्रहरी बलले चाहिँ स्वतन्त्र ढङ्गले मजाले कार्य सम्पादन गर्न पाएको छ कि छैन सर?
हिजो पनि हामी स्वतन्त्र थियौँ, आज पनि हामी स्वतन्त्र छौँ र यहाँले भन्नुभयो जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू हामीलाई बुझेर जानुभएको छ, यो संस्था पढेर जानुभएको छ होइन।
हो।
अझ हामीलाई थप हौसला मिलेको छ। उहाँ केन्द्रमा हुँदाखेरि यहाँका कमी कमजोरी, हामीलाई आवश्यक पर्ने के अरे समस्याहरू होइन, हामीलाई आवश्यक पर्ने स्रोत साधनहरू के के चाहिन्छ भन्ने कुरो उहाँ भलीभाँति ज्ञात छ उहाँलाई। यो कारणले गर्दा हामीलाई थप ऊर्जा मिलेको छ, सहयोग मिल्छ भन्ने अपेक्षा हामीलाई छ।
तान्दा तान्दै अर्को प्रश्न आइगयो मलाई, जस्तो गरिबको चाहिँ नाङ्लो तान्ने के तान्ने, फुटपाथबाट उठाउने, अहिले बुटोलतिर नि हामी देखिरहेका छौँ। काठमाडौँ महानगरको अस्ति पशुपतिको त्यो काम पनि भाइरल भइरहेको छ। भनिसकेपछि कानुन र व्यवहार त फरक छ नि होइन सर? मान्छेले त संवेदना त करुणाको दयाका कुरा गरेर चाहिँ महानगर प्रहरी बल लगायत अन्य क्षेत्रका नगर प्रहरी माथिको काम सम्पादनमा प्रश्न उठाइरहेका छन्।
होइन, यस्तो छ, हामी भनेको हेर्नुहोस् लगभग 33 वर्षमा रनिङ भएको संस्था हो काठमाडौँ महानगर प्रहरी बल।
हजुर
अब अन्यत्र पनि महानगर प्रहरी, नगर प्रहरी लगायतले काम गर्दै हुनुहुन्छ, कतिपय लर्निङ पिरियडमा हुनुहुन्छ होइन।
हजुर
50 सालमा पनि सायद हामीलाई पनि कतिपय कुरो के गर्ने कसो गर्ने भन्ने अन्यल थियो होला, त्यो अहिले नयाँ सङ्गठन भएको ठाउँमा त्यो हुनसक्छ होइन।
हजुर।
त्यो बिस्तारै मिल्दै जान्छ, त्यसमा समस्या आउँदैन। अब कसरी गर्ने भन्ने कुरा हामीले कसको बास उठ्यो कसको के बस्यो भन्दा पनि कानुन के हो, कुन चिज कुन प्रयोगको लागि बनेको हो। हामी फुटपाथको उदाहरण लिउँ, फुटपाथ के प्रयोजनलाई बनेको हो, सडक के प्रयोजनलाई बनेको होइन, सार्वजनिक महत्त्वका विषयहरू के प्रयोजनलाई बनेको हो, त्यो कार्यान्वयन गर्ने सिलसिलामा केही अप्रिय घटनाहरू हुन सक्छन्। यदि कसैले कानुनको पालना गरेन र त्यसलाई अतिक्रमण गरेर कानुन हातमा लियो भने त्यो परिस्थिति आउँछ, नत्र निर्बाध रूपमा कानुनले तोकेको कुराहरूलाई पालना गर्दा त्यो केही समस्याहरू आउँदैन। सडकमा आएर मैले गरेर खानु पाउनुपर्छ भन्ने कुरो प्र्याक्टिकल होइन, यो कानुन सम्मत होइन, यसलाई मान्यता दिनु हुँदैन।
हस्, धन्यवाद सर। ठमेलको सञ्चय कोष नजिकैको त्रिदेवी मन्दिरमा महानगरपालिकाको डोजर चलेको छ र हामीसँग महानगर प्रहरी बलका एसपी साहब हुनुहुन्छ मनोज प्रसाद लामिछाने। नमस्ते सर।
नमस्ते।
खास किन डोजर चल्यो आज यहाँ?
यो सम्पदा क्षेत्रमा त्रिदेवी मार्गमा चाहिँ नि यो अनधिकृत रूपमा चाहिँ यो ट्रस्टहरू बनाएको रहेछ।
हजुर।
यो ट्रस्ट बनाएको कुरामा चाहिँ नि पटक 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 हामीले देखेर रोक्दाखेरि पनि जबरजस्ती निर्माण भएको भएर चाहिँ नि यहाँ हामीले यसलाई निर्णय तहमा पुऱ्याएर चाहिँ नि यो सबै भत्काइदियो।
भनिसकेपछि तपाईँहरू केही दिन अगाडि मात्रै पशुपति क्षेत्रमा अनधिकृत संरचनामा त्यहाँ डोजर चलाउनु भयो। आज त्रिदेवी मन्दिरको यो अवैध संरचना जुन ओडादेखि महानगरले नबना भन्दा भन्दै बनाएको ठाउँमा डोजर चलाउनु भयो भनेपछि तपाईँहरू डोजर यात्रामा निरन्तर हुनुहुन्छ।
हामी यसमा निरन्तर नै लागिरहेका छौँ र हिजोदेखि हामी सार्वजनिक सम्पत्ति अतिक्रमण गरेका ठाउँहरूमा पनि हामीले निगरानी राखिरहेका छौँ। दुई चार ठाउँमा त्यस्तो जबरजस्ती फेरि पछि बन्न लागेको छ, सूचना आएर त्यसलाई रोकेर राखेका पनि छौँ। र अब त्यस्तो देखिँदाखेरि अब जुन हामीले पहिलादेखिको चाहिँ यो सार्वजनिक सम्पत्तिहरू चाहिँ संरक्षण गर्नलाई चाहिँ हामीले अनुमान गरेर रेखेर राखेको संरचनाहरूलाई चाहिँ सबै हटाएर हामी क्लियर गर्ने अभियानमा छौँ। विशेष रूपमा यो अझ यो सम्पदा क्षेत्रमा चाहिँ ओगटेर चाहिँ यो लागेको हुँदाखेरि यो त्रिदेवी मार्गमा यो बनाएको संरचनाहरू चाहिँ फास्ट ट्र्याकमा हामीले गरिरहेको छौँ। अरू पनि हामीले पटक पटक अब सार्वजनिक स्थानको चाहिँ भएका संरचनाहरू हटाउन लागिरहेको छौँ।
पक्कै पनि कतिपय सम्पदा संरक्षणमा महानगरपालिकाको अतुलनीय योगदान अथवा काम भइरहँदाखेरि पनि यस्ता संरचनाहरू यहाँ जसरी सुरुवात गर्नुभयो, कतिपय ठाउँमा हामी देख्छौँ कस्ता कस्ता भद्दा टहराहरू, भद्दा छानाहरू यस्ता मन्दिर आसपासमा पनि देखिन्छ। त्यता चाहिँ महानगरको नजर, महानगर प्रहरी बलको नजर पुग्छ पुग्दैन?
होइन, सबै ठाउँमा पुग्छ कि अब यो जब सार्वजनिक ठाउँमा नै भएको ठाउँमा चाहिँ हामी त्यसलाई चाहिँ रेखी गरेर एउटा समतवार रूपले हामीले हटाउँदैछौँ। र अरू अरू पनि अब व्यक्तिको प्रपर्टीमा त हामी जाने कुरा भएन, व्यक्तिको बनाएको सार्वजनिक स्थानमा त्यस्ता बनाएका टहराहरू हामी सबै क्लियर गर्छौँ।
बाँकी अरू सार्वजनिक जग्गा कहीँ अतिक्रमित छ, भिआइपीले नै ओगटेको छ भने पनि तपाईँहरू एक्सन लिन तयार हो?
हामी एक्सन लिन तयार छौँ। हामीले अहिले चाहिँ नि अब निर्णय तहमा नै लग्ने गरेका छौँ र त्यहाँबाट निर्णय गराएर नै हामी गर्नेछौँ भनेपछि हामी पूर्ण रूपमा चाहिँ एक्सनमा जान्छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद। वडा नम्बर 27 का वडा सदस्यज्यू दिनेश श्रेष्ठ हामीसँग हुनुहुन्छ। नमस्ते सर।
नमस्ते हजुर।
खुल्ला मञ्च रेडी गर्नुभयो है?
हजुर सर, हजुर रेडी त भयो।
28 र 27 को संयुक्त समन्वयमा बन्यो, कस्तो बन्यो हजुर त्यो
अब राम्रो त धेरै राम्रो भयो अब होइन। अब अस्ति अब हाम्रो कार्यवाहक मेयरले खुल्ला मञ्च खुल्ला भनेर पनि अस्ति अब त्यो के अब सुरुवात भयो।
सुरुवात? तर फेरि गेट त लागिरहेको छ।
अब खै 5:30देखि 9:30 बजेसम्म भने हो होइन।
हजुर
अब खै अब के कुरा नमिल्यो त्यो पनि मैले बुझेको छैन है त्यो।
हजुर।
हजुर
अब बहुद्देश्य थियो क्यारे, मतलब फुटबल अथवा प्ले विभिन्न गेमहरू खेल्न मिल्ने बनाउने भन्ने थियो नि त पहिले होइन?
त्यो त खुल्ला मञ्च सबैको लागि खुल्ला भनेर हो। सबभन्दा अब हाम्रो अब पहिलाको पूर्व मेयर बालेन शाह होइन, अब हाम्रो अब सर्वमान्य प्रधानमन्त्री हुनुभयो होइन।
हजुर हजुर
उहाँहरूकै परिकल्पना ग्रासरुट होइन, काठमाडौँको पनि कुनै अब ग्रासरुट खेलाडी जन्माउँ होइन, अब खेल्ने ठाउँ छैन, त्यही प्रयोजनमा बनायो हो होइन, उहाँकै पहलमा होइन।
हजुर हजुर
अब हाम्रो अब 17को प्रवक्ता नवीन मानन्धरज्यू, हाम्रो 27को वडा अध्यक्ष, 28को वडा अध्यक्ष, त्यही कार्यक्रममा बन्यो हो होइन।
हजुर हजुर।
अब अस्तिदेखि
अहिले किन अब फेरि फुटबलको लागि हुँदैन थियो?
होइन, अब हुँदैन त भन्ने छैन होइन। अब कुनै कुनै यस्तै हो। अब खुल्ला मञ्चमा बन्यो भने खुल्ला मञ्च ग्राउन्ड बिग्रिन्छ, यस्तो यस्तो कुरा आइरहेको सुनेको छु मैले होइन।
हजुर हजुर।
तर होइन अब कुनै दिनपछि खुल्छ भनेको पनि मैले सुनेको छु कि
ए, जे होस् तपाईँहरूको उद्देश्य चाहिँ जुन उद्देश्यको लागि बन्यो त्यो हुनु पर्यो।
होइन, त्यो पनि हुनु पर्यो होइन। खुल्लामा सबैको खुल्ला हुनु पर्यो। अब जस्तै भनौँ न, अब कुनै अब पोलिटिकल पार्टीले अब कुनै त्यहाँ अब भाषणहरू होइन भए त्यो पनि खुल्लै छ।
हजुर
सबै टाइम टेबल मिलायो भने त सबैलाई अब मर्निङ वाक, बुढाबुढीलाई मर्निङ वाक पनि यसो पुरै बनाइदिएछ राम्रोसँगै होइन।
हजुर।
अब जस्तै ग्रासरुट काठमाडौँको लागि अब भनौँ न, यहाँ 4-5 वटा क्लब छ, अगाडि पछाडि ग्राउन्ड छैन होइन। अब टाइम
अब तपाईँ अहिले वडा सदस्यज्यू, पहिले त पूर्व खेलाडी होइन हजुर?
हजुर, म gold medalist 1993 gold मेडलिस्टै हो म। हजुर हजुर, म फुटबलमा हो।
हो, कुन गेममा हुनुहुन्थ्यो सर? हेर्नुहोस् त, यति अहिले जुन नेतृत्वमा तपाईँ हुनुहुन्छ लगायत अहिले जुन महानगरपालिकामा मेयर हुँदा बालेन शाहले पनि धेरै खेलाडीहरूलाई पदक जितेकादेखि लिएर कतिपय धेरै ठाउँलाई सम्मानित गर्नुभयो नि। अब होइन
ए एकदम खुसी। होइन होइन, त्यो त अब त त्यही कन्टिन्यू होला भनेर हामीले चाहेको छु खेलाडीलाई होइन।
हो
खेलाडीलाई पनि खेलेर केही गर्न सकोस् होइन।
हो, नेपालको खेल क्षेत्र अहिले सुधार होला त्यसो भए अहिले बालेन सरकार आएपछि?
अब त्यो त गर्नु पऱ्यो नि उहाँले। अब उहाँले त उहाँ किनभने पहिल्यैदेखि मेयर हुँदाखेरि त उहाँले त्यतिकालाई सम्मानित गरेपछि अझ नेपाल सरकारको प्रधानमन्त्री भएपछि त गर्नु पऱ्यो नि, पऱ्यो।
हजुर पर्यो एकदमै।
हजुर,
समग्र वास्तवमै जुन खुल्ला मञ्च हामी देखिरहेका छौँ, अब धरहरामा पनि निःशुल्क पार्किङका कुरा पहिले पनि महानगरले गर्यो, बिचमा सङ्घीय सरकारले केही समय हस्तक्षेप गरे जस्तो गर्यो, फेरि अहिले स्थानीय सरकारले गरिरहेको छ। जे होस् खुल्ला मञ्च अब जनताको लागि खुल्ला हुन्छ
खुल्ला हुनु पऱ्यो होइन, हुनु पऱ्यो।
होइन त? मेयरसँग, कार्यवाहक मेयरसँग ट्युनिङ मिल्छ नि तपाईँहरूको?
अब मेरो त अब सबै कार्यवाहक मेयर भनेको उहाँको अब उहाँ त अहिले अब होल नेपालको अब के भन्ने महानगर पिता भन्ने कि माता भन्ने होइन।
हो हो
अब उहाँले त मिलाउनु पऱ्यो नि यो त होइन। अब उहाँले पनि बुझेछ नि, उहाँ त झन् लोकलको, यहाँ लोकल खेलाडी छ छैन होइन, अब एक्सर्साइज गर्ने ठाउँ छ कि छैन, कहीँ यसो गर्ने ठाउँै छैन होइन।
हो हो।
खुल्ला मञ्चलाई यसो टाइमिङ मिलाएर सबै गरिदिनु पऱ्यो।
एकदमै। के आशा गर्नुहुन्छ अब सङ्घीय सरकारको प्रधानमन्त्रीलाई, हिजोका तपाईँहरू सँगैको सहयात्रीलाई के भन्नुहुन्छ? मेयर बालेन शाह हुनुहुन्थ्यो अहिले।
उहाँलाई धेरै धेरै बधाई होइन। उहाँले केही गर्नुहुन्छ भने धेरै आशामा छु होइन। अब जे होस्, अब
हस्, अन्त्यमा त्रिदेवी मन्दिर जुन तपाईँहरूको वडा नम्बर 27मै पर्छ, यहाँको संरचनामा आज डोजर चलाउनु भयो, यहाँहरूले किन चलाउनु भयो?
होइन होइन, अब यो कसरी चलन भयो भने कहाँबाट अब यो एउटा हेरिटेज एरिया हो क्या। अब यो बिना नक्सा पास यहाँ बनाउनु हुन्छ कि हुँदैन होइन। अब यो बनाइयो होइन। अब यहाँ त पुरा अब भनौँ न, अब मान्छेहरू अगाडि आउँदैन विरोध गर्नलाई। कम्प्लेन आयो होइन, कम्प्लेन अनुसार हामीले पनि हाम्रो अध्यक्षज्यूले पनि बुझ्यो। तर बिना नक्सा बिना यहाँ हेरिटेज ठाउँमा, यो हेरिटेज ठाउँमा बनाउनु कति छ ठाउँ काठमाडौँमा होइन, सबैले बनाउँछ नि।